कहीँ न कहीँबाट चाहिँ कुण्ठित छ, सञ्चालित छ, दलितहरू स्वतस्फूर्त ढङ्गले आफ्नो राजनीति गर्न सकिरहेका छैनन् भन्ने प्रसङ्गहरू आइरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ समग्र दलित समुदायलाई?
अब कुरा महत्त्वपूर्ण उठाउनुभयो तपाईँले। हाम्रो समाजमा हिजो विविध कारणले, चाहे त्यो वर्गीय कारणले होस्, चाहे त्यो जातीय कारणले होस्, चाहे चाहिँ हरेक दृष्टिकोणले समाज एउटा पछाडि परेको अछुतको रूपमा हामीलाई पछाडि पार्यो, होइन? यो कुरो सत्य हो, इतिहासले चाहिँ त्यो दर्ज गर्छ। अब पछाडि पारिसकेपछि हामीले यसका विरुद्धमा ठुल्ठुला सङ्घर्षहरू गऱ्यौँ, राजनीतिक रूपले हामी चाहिँ अगाडि बढ्यौँ र यसको चाहिँ विरुद्धमा अन्याय भयो, अत्याचार भयो भनेर हामी सङ्गठित पनि भयौँ। हामीले 2045 सालमा गोल्छे सार्कीको नेतृत्वमा हामीले चाहिँ काठमाडौँमा एउटा सङ्गठन बनायौँ, उत्पीडित जाति उत्थान मञ्च भनेर चाहिँ हामीले सङ्गठन बनायौँ। त्यसपछि गएर देशव्यापी रूपले चाहिँ हामी त्यो सङ्गठन निर्माण गरिसकेपछि अरू पनि राजनीतिक दलहरूले भातृ सङ्गठनहरू निर्माण गर्नुभयो। त्यसपछि हामी अगाडि बढ्दै जाने क्रममा अब हामीले चाहिँ छुवाछुत भेदभावको कुराहरू जबरजस्त उठाइसकेपछि ती कुराहरू चाहिँ राजनीतिक दलहरूले पनि त्यो कुरालाई समेट्नुभयो। त्यसपछि राजनीतिक दलहरूले चाहिँ त्यो कुरालाई उठाइसकेपछि संविधानमा कानुनमा लेख्ने काम भयो।
दर्शकवृन्द नमस्कार। आज हामी दाङ जिल्ला जस्तो कि नेपालको सन्दर्भमा दाङ जिल्ला एउटा कृषिको एउटा भण्डारण क्षेत्र, अर्थात् विकासको हिसाबले पनि दाङ जिल्ला एउटा विकसित एउटा क्षेत्र हो, विकसित जिल्ला हो। त्यही माथि अहिलेको सङ्घीय गणतन्त्र नेपालको परिवेशमा यो सन्दर्भमा आउँदा पनि अहिले विभिन्न राज्यको संरचनाहरूमध्ये जिल्ला समन्वयन कार्यालय अथवा जिल्ला समन्वयन समिति एउटा जिल्लाभरको एउटा हामीले हेडलाइन्स भनेर भन्ने गर्छौँ। जस्तै जिल्ला समन्वयन प्रमुखज्यूसँग आज हामीले विशेष सन्दर्भमा दाङ जिल्लाको विकासका कुराहरू, दाङ जिल्लाको राजनीतिक एकता, राजनीतिक समीकरणका कुराहरू लिएर यो विकासको सवालमा राजनीतिक चुनौतीहरू, राजनीतिक मतभेदहरू छन् कि छैनन् र दलित आन्दोलन सँगसँगै बहुदलीय जनवादलाई टेकेर नेकपा एमालेको राजनीतिक धरातल अहिलेको अवस्था के हो त भन्ने सन्दर्भहरूमा आज हामी माननीय जिल्ला समन्वय प्रमुख जितेन्द्रमान नेपालीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद यहाँहरूको सम्पूर्ण टिमलाई धन्यवाद छ।
सर, तपाईँ जिल्ला समन्वयनको एउटा प्रमुखको हैसियतमा हुनुहुन्छ अहिले, होइन?
हजुर,
के छ दाङ जिल्लाको सन्दर्भमा जिल्ला समन्वय प्रमुखले हेर्नुपर्ने कार्यक्षेत्रहरूको हिसाबबाट, यहाँका विकासको हिसाबबाट, यहाँको राजनीतिको हिसाबबाट के छ तपाईँको बुझाइमा, तपाईँको अनुगमनहरू कसरी चलिरहेछ?
अब हाम्रो संविधानले दिएको अधिकार, धारा 220 ले दिएको अधिकार हामीले चाहिँ प्रयोग गरेर अगाडि बढेका छौँ। जसमध्ये प्रदेश सरकारले बनाएको कानुन र नियमहरूको परिधिभित्र रहेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो काम भनेको विशेष गरी चाहिँ समन्वय गर्ने, अनुगमन गर्ने, त्यसपछि अनुगमन, समन्वय र अनि पछाडि परेको विकासलाई हामीले चाहिँ समन्वय गरेर अब अगाडि कसरी बढ्ने भन्ने सवालमा सल्लाह सुझावहरू दिने काम हामीले गरेका छौँ। यो तिनवटा चाहिँ कामहरू हामीले गरिरहँदाखेरि अब हामी निर्वाचित भएर आइसकेपछि हाम्रो सुरु सुरुमा यो विगतमा चाहिँ जिल्ला समन्वय समितिभन्दा पहिले जिल्ला विकास समिति भन्ने गरिन्थ्यो, होइन? जसले यसैबाट चाहिँ अब बजेटहरू चाहिँ विनियोजन हुने, यसका थुप्रै चाहिँ विकासको कार्यहरू हुने गर्थ्यो भने अब अहिले हामी आइसकेपछि यहाँ पनि केही दिनसम्म अब हामीले चाहिँ पहिलेका जनताहरूले विकास चाहियो भन्ने कुराहरू हामीले हामी कहाँ आएर चाहिँ मागहरू गर्ने गर्नुहुन्थ्यो। पछि गएर हामीले सबै कुराहरू बुझाइसकेपछि हाम्रो काम सबै बजेट चाहिँ हामीसँग भएको बजेटहरू करिब करिब हाम्रो 33 करोड जति बजेट थियो, हामीले चाहिँ सबै पालिकामा 3-3 करोडको हिसाबले हामीले पालिकामा पठायौँ। त्यसपछि सरकारको चाहिँ नियमअनुसार उहाँहरूले त्यो खर्च गर्नुभयो र यो दाङ जिल्लाको सन्दर्भमा हामीले महत्त्वपूर्ण चाहिँ कामहरू भनेको हामीले जिल्ला समन्वय समितिबाट चाहिँ दिएको 3 करोड मध्येमा चाहिँ धेरैजसो चाहिँ यो भवनहरू बन्ने काम भए। त्यसपछि स्कुलहरू चाहिँ त्यस्तै खानेपानी लगायतका चाहिँ कुराहरूमा हामी चाहिँ बजेटहरू विनियोजन गरेका थियौँ र पालिकाको भवनहरू धेरै ठाउँमा हामी हाम्रो बजेटबाट चाहिँ त्यो निर्माण भएको छ।
त्यसै गरी अनुगमनको कार्य पनि हामीले पालिकाले चाहिँ गरेका कामहरूमा हामीले अनुगमन गऱ्यौँ र अनुगमन गर्दाखेरि अब त्यहाँभित्रका चाहिँ नि बजेटहरू कसरी खर्च भएको छ भन्ने कुरामा, कसरी विकास निर्माणको काम कुन क्वालिटीमा भएको छ भन्ने कुरा अनुगमन गऱ्यौँ र त्यो अनुगमनपछि हामीले सार्वजनिकीकरण गरेर पत्र पत्रिका मार्फत हामीले सार्वजनिकरण गर्ने गरेका छौँ। र बाँकी कुराहरू अब यो ढुङ्गा गिट्टी बालुवाको काम पनि हामीले अनुगमन गर्ने गर्छौँ र यसको चाहिँ यो हामी आउनुभन्दा पहिले धेरै चाहिँ यो चुहाट हुने चाहिँ गरेको थियो र हामी आइसकेपछि करिब करिब हामीले चाहिँ करोडौँ रुपियाँ हामीले चाहिँ त्यो बाट हामीले राजस्व असुल गर्न सफल भयौँ।
भनेपछि अवैध रूपमा उत्खनन भइरहेका हाम्रा वनस्पतिबाट, वनस्पति जस्तै मानौँ एउटा ढुङ्गाहरू, बालुवाहरू, यी कुराहरूलाई पनि तपाईँहरूले नियन्त्रण गरेर एउटा
भइरहेका चाहिँ हजुर नियन्त्रण गऱ्यौँ। पहिले चाहिँ ठेक्कापट्टा लाग्ने, तर ठेक्कापट्टाबाट लागिसकेपछि अनि त्यो करसरमा चाहिँ बाट अहिलेसम्म हामी आउनुभन्दा पहिले करसरको मान्छेहरूले पैसा बुझाएको इतिहास थिएन र हामी आइसकेपछि हामी यो अनुगमन गरिसकेपछि त्यो अनुगमनबाट हामीले के देख्यौँ भन्दा बदमासी गरेको हामी फेला पार्यौँ होइन।
हजुर।
अनि फेला पारिसकेपछि त्यो बदमासी भएको चाहिँ कहाँ जान्छ भन्दा करसरमा जान्छ भन्ने कुरो पत्ता लाग्यो। अनि करसरबाट चाहिँ हामीले उहाँहरूले चाहिँ खरिद बिलहरूभन्दा एक्स्ट्रा चाहिँ मेटेरियल पाइसकेपछि त्यसलाई उहाँलाई जरिमाना गरेर हामीले चाहिँ उहाँहरूलाई राजस्व असुल उपर गऱ्यौँ र त्यो राजस्व असुल उपर भइसकेपछि दाङ जिल्लामा राम्रोसँग चाहिँ त्यो सदुपयोग भयो भनौँ न। त्यसको चाहिँ अनुगमनको कामबाट हामीले फाइदा भयो र धेरैभन्दा धेरै राजस्व चाहिँ सङ्कलन गरिसकेपछि अब त्यही राजस्वबाट उठेका 3-3 करोडको हिसाबले हामीले पालिकामा चाहिँ हामीसँग भएको पहिलेको बजेट र त्यो मिसाएर 3 करोडको हिसाबले हामी पालिकामा दियौँ। र अनुगमन पछि हामी फेरि लगतै हामी तपाईँ हामीलाई थाहा छ कोरोनाले चाहिँ हामीलाई चाहिँ कोभिड-19ले हामीलाई निकै महामारीले
अहिलेको महामारी कोरोनाले एकदम छेदविच्छेद एउटा जनसमुदायहरू भनौँ न, एउटा विभिन्न निकायहरू छ।
बनायो होइन। त्यसपछि हजुर अनि त्यसपछि पनि हामीले त्यो अनुगमनलाई पनि हामीले चाहिँ त्यो कोभिड-19को अनुगमनलाई पनि हामीले चाहिँ आइसोलेसनदेखि लिएर सबै चाहिँ तयारी गर्ने काम, त्यसमा चाहिँ मान्छेहरूलाई चाहिँ तुरुन्तै चाहिँ तपाईँको कहाँ राख्ने भन्दाखेरि चाहिँ त्यो सबै पालिकाभित्रमा हामीले त्यहाँ बेडहरू चाहिँ तयारी गर्ने अनि हस्पिटलहरू तयारी गर्ने त्यस्तो खालको सबै पालिका 10वटै पालिकामा हामीले त्यो तयारी गऱ्यौँ, त्यसको अनुगमन गऱ्यौँ। त्यसले पनि हाम्रो चाहिँ राम्रो प्रभाव पर्यो। त्यस्तै अब विकास निर्माणको काम अब मा हामी चाहिँ अगाडि बढ्दै जाने क्रममा जस्तो कतिपय ठाउँमा मेटेरियलहरू चाहिँ अभाव भएको ठाउँमा हामीले मेटेरियलहरूलाई व्यवस्थित तरिकाले चाहिँ सर्टेज हुन नदिनको लागि हामीले चाहिँ त्यो उद्योगीहरूलाई त्यो ठेकेदारहरूलाई हामीले चाहिँ व्यवस्थित तरिकाले चाहिँ मेटेरियलहरूलाई पनि सदुपयोग गर्ने काममा हामी सहजीकरण गऱ्यौँ। त्यस्तै गरेर चाहिँ तपाईँको पालिकाभित्रको जति पनि विकास निर्माणको कामहरू छन् त्यसको अनुगमन गर्ने क्रममा हामीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भन्ने एउटा कार्यक्रम थियो, त्यसको अन्तर्गत पनि हामीले चाहिँ त्यसलाई हामीले राम्रोसँग चाहिँ अनुगमन गऱ्यौँ र त्यसको चाहिँ विशेष गरी चाहिँ पछाडि परेका जनताहरू अलिकति जो एकदम पहुँचभन्दा पछाडि परेका जनताहरू छ ती जनताहरूलाई हामीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम हाम्रो संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलले जो स्थापना गरेको चाहिँ कार्यक्रम हो त्यो चाहिँ असाध्यै प्रभावकारी तरिकाले हामीले कार्यक्रम
भनेपछि निवर्तमान मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूले चाहिँ एउटा ग्रामीण क्षेत्रमा चाहिँ ग्रामीण बस्तीहरूमा चाहिँ केही न केही राहत दिनुपर्छ भन्ने हिसाबले त्यो स्थापना गर्नुभयो।
हजुर शङ्कर पोखरेलज्यूले हजुर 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 स्थापना भयो र त्यसमा चाहिँ
अनि त्यसमा पावरवाला पहुँचवालाले मात्रै त्यो उपलब्ध त्यो उसलाई चाहिँ पाइन्छ, एउटा सर्वसाधारणले पाउँदैन भन्ने गुनासोहरू पनि छ। के छ त त्यो विषयमा?
होइन त्यस्तो छैन।
छैन।
त्यसमा किन भएन, त्यस्तो किन हुन पाएन भने हामी स्वयं चाहिँ प्रदेश सरकारको चाहिँ कार्यविधिमा टेकेर पालिकामा चाहिँ गएर पालिकाको चाहिँ प्रमुखहरू र पालिकाभित्रको चाहिँ त्यहाँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत हेर्ने कर्मचारी साथीहरूले त्यसलाई चाहिँ छनौटमा ल्याउनुहुन्थ्यो, उहाँहरूले चाहिँ सिफारिस गर्नुहुन्थ्यो। अनि त्यो सिफारिसको आधारमा हामीले चाहिँ फेरि हामी निर्णय गर्थ्यौँ र अनि त्यो मान्छे वास्तविक चाहिँ पछाडि परेको हो कि होइन भनेर चाहिँ हामीले चाहिँ हेरेर फिल्ड हेरेर अनि त्यसपछि अनुगमन गरेर अनि यो ठिक छ भनेर चाहिँ हामी ओके गरेर हामी पठाइसकेपछि त्यस्तो चाहिँ बदमासी हुन पाएन होइन।
पाएन भनेपछि
मान्छेमा अब त्यो तपाईँले भनेको कुरा ठिक हो। अहिले चाहिँ हाम्रो समाज कस्तो छ भन्नुहुन्छ भने अलि पहुँचको मान्छेले चाहिँ पाउने।
जस्तै माननीयज्यू, मैले बिचैमा कुरा गर्ने, जस्तै जहाँ चाहिँ सुकुम्बासीले लाल पूर्जा पाउने सन्दर्भ छ, यो बिचमा कतिपय धनाढ्यले पाउने र जन सुकुम्बासीले चाहिँ नाम मात्रै बिक्ने, नाम मात्रै चाहिँ चलाउने, सुकुम्बासीको लागि चाहिँ हामी चाहिँ विभिन्न राजनीतिक नेतृत्वहरू चाहिँ हामी लागिरहेछौँ भन्ने चाहिँ राजनीतिक मुद्दा मात्रै हुने, तर वास्तविक सुकुम्बासीले नपाइकन यहाँ चाहिँ घर भएका, जग्गा जमिन भएका, लाखौँका चाहिँ उहाँहरूले कारोबार गर्ने त्यस्ता मान्छेहरूले एउटा चाहिँ राज्यबाट जुन पाइरहेछ नि आवास चाहिँ सुकुम्बासी आवास त्यो पाइरहेछन्, त्यो जमिन लाल पूर्जा पाइरहेछन् भन्ने सन्दर्भ चाहिँ यो कहाँसम्म सत्य होला त?
हजुर होइन, तपाईँको त्यस्तो चाहिँ अब बिल्कुलै भएको छैन भन्न म सक्दिनँ होइन। कहीँ कहीँ ठाउँमा त्यस्तो हुनसक्छ, बदमासी हुनसक्छ, तर हामीले अनुगमन गर्ने ठाउँमा हामीले चाहिँ हाम्रो पहुँच भएको ठाउँमा हामीले अहिलेसम्म हामीले चाहिँ नि जो पछाडि परेको चाहिँ दलितहरू छ, पछाडि परेको वर्ग छ, त्यस्तो चाहिँ सरकारले दिएको चाहिँ नीति अन्तर्गत चाहिँ सरकारले दिएको कार्यविधि अन्तर्गत बजेट अन्तर्गत चाहिँ ती वर्गहरूले पाउन् भनेरै हामी अनुगमन गऱ्यौँ र त्यसको चाहिँ वास्तविक मान्छेहरूले नै पाइरहेका छन्। अब कहीँ हामीले थाहा नपाएको कुरामा कहीँ एकाध दुक्का त्यस्तो छ भने हामीलाई थाहा छैन, होइन भने अब हामी अधिकांश चाहिँ नि हामी आफ्नो दृष्टिकोणमा क्लियर छौँ। के कुरामा क्लियर छ भने यो समाज बहुदलीय व्यवस्था आइसकेपछि होइन के का लागि व्यवस्था चेन्ज भएको भन्दाखेरि सबैभन्दा पछाडि परेको दलितहरू, गरिबहरू होइन, पछाडि परेको पहुँच नभएका मान्छेहरूले यो सरकारबाट चाहिँ केही न केही राहत पाउन् भनेर चाहिँ यो परिवर्तन गरिएको कारणले हामी फेरि ती जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले त्यो चाहिँ चिन्तनलाई, त्यो मननलाई हामीले एकदम पछ्याएर हामी अहिलेसम्म आएका छौँ होइन। अब फेरि
भनेपछि तपाईँ एउटा निर्वाचित जनप्रतिनिधि जसरी तपाईँ चाहिँ निर्वाचित हुनुभयो जनताको मताधिकारलाई प्रयोग गरेर भनेपछि तपाईँ चाहिँ सही तरिकाले तटस्थ दृढ भएर चाहिँ जनताको सेवामा लाग्नु भएको छ, समर्पित हुनुभएको छ।
हजुर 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 लाग्यौँ। हामी यो ठाउँमा आइसकेपछि चाहे त्यो जुनसुकै पार्टी होस् होइन, जुनसुकै पार्टीको भए पनि हामीले कहिले पनि हामीले चाहिँ भेदभाव गरेनौँ। यो पार्टी त्यो पार्टी, मेरो पार्टीले मात्रै यो पाउनुपर्छ, त्यो पार्टीले पाउनु हुँदैन भन्ने दृष्टिकोण कहिल्यै राखेनौँ होइन। हामी समान दृष्टिकोणले हामीले चाहिँ जिल्लामा काम गरेका छौँ। त्यसो हुनाले मुख्य कुरा के हो भन्दा चिन्तनको कुरा हो। चिन्तन ठिक ठाउँमा छ भनेपछि त्यो व्यवहारमा चाहिँ पछ्याउने कुरामा हामीले त्यो चिन्तनलाई व्यवहारमा पछ्याउने कुरा भनेको कार्यान्वयन नै हो। अनि त्यस कारण कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ आफ्नो नीति र विचारभन्दा फरक हामी गएका छैनौँ। अब त्यही भएर हामीले विवादमा चाहिँ त्यही मान्छेहरू आउँछन् जसले पक्षपात गरेर चाहिँ आफ्नो मेरो भन्ने चिजमा बढी प्राथमिकता दिन्छन् र ती मान्छेहरू विवादमा आउँछन्। अहिलेसम्म हाम्रो जिल्ला समन्वय समितिको तर्फबाट चाहिँ कतैबाट विवादमा हामी फसेको तपाईँहरूले अहिलेसम्म सुन्नु भएको छैन होला होइन।
देखिया छैन।
त्यसो भए हुनाले हामीले चाहिँ किन यस्तो चाहिँ हामी चाहिँ विवाद रह्यौँ भयौँ भन्दा हामीले चाहिँ एकदम सही तरिकाले हामीले निष्पक्ष तरिकाले भए पनि हजुर गरिसकेपछि हजुर हो हो भन्ने हिसाबले
जुन पार्टीबाट निर्वाचित भए पनि तपाईँ चाहिँ अहिले चाहिँ एउटा सार्वजनिक पदभार ग्रहण गरिसकेपछि तपाईँ एकदम साधारण जनताकै हैसियतमा रहेर जनताको हिसाबबाट म चाहिँ काम गर्छु भन्ने तपाईँको दृढ सङ्कल्प भएरै तपाईँ चाहिँ विवाद रहित हुनुभयो।
हामीले राजनीति पढ्दाखेरि हामीले यही पढेरै राजनीति गरे हो होइन। हामी चाहिँ व्यवस्था किन चेन्ज गरे भन्दाखेरि चाहिँ यो पछाडि परेका मान्छेहरूलाई यो व्यवस्था आइसकेपछि कमसे कम पनि अगाडि बढ्न सकुन् भन्ने दृष्टिकोणले हामी चाहिँ व्यवस्था चेन्ज गऱ्यौँ। तर दुःख साथ म तपाईँलाई के भन्न चाहन्छु भन्दा म जस्तै सबै मान्छेहरू चाहिँ गरेका छन् भन्न म सक्दैन, किनभने अहिले पनि नातावाद, कृपावाद, अहिले पनि चाहिँ मेरो चाहिँ पार्टी, मेरो मान्छे, मेरो चाहिँ आफन्त भन्ने खालको चाहिँ जो दृष्टिकोण छ त्यो दृष्टिकोण चाहिँ नि तपाईँको चाहिँ नि त्यो दृष्टिकोण राम्रो होइन।
हजुर।
त्यसै भएको हुनाले हामीले भनौँ न यो बहुदलीय व्यवस्था आइसकेपछि यो व्यवस्था अन्तर्गत सबै चाहिँ जनताले अधिकार पाउन् र सबै जनताले चाहिँ आफ्नो घाँस बाँस कपासको ग्यारेन्टी गर्न सकुन् भनेर नै हामी निर्वाचित भएर हामी यहाँ ठाउँमा आयौँ। त्यस कारणले हामी यहाँ आइसकेपछि राजनीति बेमानी गर्नु हुँदैन, हामीले चाहिँ भ्रष्टाचारी गर्नु हुँदैन, हामीले चाहिँ भ्रष्टाचार विरुद्ध लड्न सक्नुपर्छ। हामी चाहिँ जनतामा फेरि पनि जनतामा अनुमोदित हुनुपर्ने भएको हुनाले हामीले बारम्बार जनतासँग अनुमोदित हुनुपर्ने भएको हुनाले जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति वफादार हुनुपर्छ र जनताको कुरा हामीले सुन्नुपर्छ।
भनेपछि हामी थोरै प्रसङ्ग फरकतिर जान्छौँ।
हजुर
तपाईँ दाङ जिल्ला भनौँ न हिजोदेखि नै राज्यको एउटा संरचना अनुसार राप्ती अञ्चल भनिसकेपछि हुँदै हुँदै होइन तपाईँको अहिलेको लुम्बिनी प्रदेशसम्म आउँदाखेरि यो क्षेत्र एउटा विकासको दृष्टिकोणबाट पनि अन्य जिल्लाहरूभन्दा अब्बल छ।
हजुर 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 हजुर
यो क्षेत्रको यो जिल्लाको तपाईँ जिल्ला समन्वय प्रमुख हुनुहुन्छ भने कस्तो छ अहिलेको यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूको स्वामित्वमा बनिरहेका जुन विकासका कुराहरू छन्, विकासका सामग्रीहरू छन्, जस्तै भनौँ तपाईँको रोडका विषय भनौँ, हामीले रोडहरू पनि ठाउँ ठाउँमा खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ देखिन्छ होइन।
हजुर
एउटा सहरी क्षेत्रमा यस्तो अवस्था छ, के छ त्यहाँ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त?
यो विषयमा अलिकति चाहिँ समस्या के छ त?
यो घोराई तुलसीपुर सडक खण्डकै हामीले जोड्न चाहेँ मैले तपाईँसँग।
हो, मैले बुझेँ, हजुर हजुर। हो, यो विषयमा म चाहिँ निकै लागेँ। तपाईँको चाहिँ यसमा के छ त भन्नुहुन्छ भने एउटा कुरा त यो जसले यो खाल्टाखुल्टी बनाउने काममा चाहिँ भएको छ, तपाईँको चाहिँ यो जसले ठेक्कापट्टा लिएर चाहिँ काम गर्न सुरु गरेको छ होइन, ऊ ठेक्कापट्टा लिइसकेपछि उसले चाहिँ नि काम चाहिँ किन अगाडि बढेन त भनेर भन्दाखेरि पहिलो कुरो त चाहिँ मैले के त्यहाँ बुझेँ भने ठेक्कापट्टा चाहिँ भइसकेपछि त्यो काम किन सुरुवात भएन भन्दा यो माथि चाहिँ मन्त्रालयबाटै चाहिँ नि यो 4 लाइन र तपाईँको चाहिँ 6 लाइन 2 लाइनको बारेमा क्लियर छैन होइन।
हजुर।
त्यसपछि गएर चाहिँ त्यो क्लियर नभइसकेपछि काम गर्ने ठेकेदारले त्यो भन्छ, अनि क्लियर भइसकेपछि मात्र चाहिँ हामी काम गर्छौँ भन्छ। अनि त्यसपछि त्यो विषयमा चाहिँ बुझ्दाखेरि चाहिँ नि अब यो कुन लाइनको चाहिँ नि बाटो बनाउने भन्ने विषयमा नै क्लियर नभएपछि अलिकति त्यहाँ समस्या पर्यो होइन, प्राविधिक त्यहाँ समस्या रह्यो।
प्राविधिक समस्या त्यहाँ रह्यो।
अनि त्यसपछि फेरि चाहिँ अब फेरि केही दिन अगाडि चाहिँ तपाईँको किन चाहिँ यो समस्या भयो भनेर चाहिँ हामी अनुसन्धान गर्दै जाँदा अब माथि सरकारबाट हामी पैसा पाएनौँ भन्ने कुरा पनि ठेकेदारहरूले राखे। त्यसपछि हामीले त्यो पनि चाहिँ कुरा चाहिँ हामीले क्लियर गरिसकेपछि अब पछिल्लो समयमा आएर अहिलेको अवस्थामा आएर यो काम चाहिँ सुचारू हुने अवस्था हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब
अब त छिट्टै सुचारू हुन्छ। खाल्टाखुल्टी रोड जस्तै घोराई तुलसीपुर सडक खण्ड बिचबिचमा यो सहरी एउटा भित्र भनौँ न एउटा बजार यसो 14 नम्बर वार्डभित्र पनि धेरै बाटाहरू त्यस्ता छन्।
हजुर हो छन्।
यी बाटाहरूलाई अलिकति पनि यहाँका स्थानीय प्रत्येक वडा स्थानीय सरकारहरूले तपाईँहरूसँग गुनासो अथवा चाहिँ तपाईँको केन्द्रसम्म उहाँहरूले त्यो प्रोसेस गर्नु प्रक्रिया पुरा गरिदिने हो भने त सायद धुलाम्म अवस्था त हुन्थेन होला जस्तो लाग्छ मलाई।
त्यसैको लागि हामीले पनि योभन्दा केही दिन अगाडि हामीले सबै 10वटै पालिकालाई बोलाएर यो खाल्टाखुल्टी पुर्ने सन्दर्भमा हामी एउटा बैठक बस्यौँ।
हजुर हजुर
जिल्ला अनुगमन समन्वय समिति भन्ने छ, त्यसको चाहिँ हाम्रो अध्यक्षतामा सिडिओ साहब, एसपी साहब सबै चाहिँ 10वटै पालिकाको प्रमुखहरू बसेर हामीले यो विषयमा सल्लाह गरिसकेपछि खाल्टाखुल्टी पुर्ने काममा हामी सहजीकरण कसरी गर्न सकिन्छ भन्ने विषय नै राखेर छलफल गर्दाखेरि उहाँहरूले चाहिँ नि सबै पालिकाको प्रमुखहरूले हुन त यो चाहिँ अब ठेकेदारहरूले गर्ने काम हो, तैपनि हामीले यो खाल्टाखुल्टी पुर्ने काम हामी चाहिँ नि हामी जति सक्छौँ हामी चाहिँ गर्छौँ, सरोकार राख्छौँ भनेर चाहिँ उहाँले भनिसकेपछि त्यो खाल्टाखुल्टी पुर्ने काममा पनि उहाँहरू चाहिँ अहिले तुलसीपुरमा पनि भयो, यो घोराईमा पनि भयो।
हजुर। सम्बन्धित निकायले त त्यो सरोकार त राख्नु पर्यो नि।
त्यसै गरी यो सबै कुराहरू चाहिँ एकाध चाहिँ ठाउँमा चाहिँ समस्याहरू छन्, तर फेरि पनि चाहिँ के भने अब यो यसलाई पहिलेको भन्दा चाहिँ धेरै सहजीकरण हामीले चाहिँ गरेका छौँ र पछिल्लो समयमा आएर यो काममा चाहिँ हामीले उहाँहरूसँग चाहिँ हामी हातमाली गरेर हामी अगाडि बढेका छौँ। हामी यो खाल्टोखुल्टी पुर्ने काममा हामी कतैबाट चाहिँ नि मेटेरियलको समस्या नहोस् भनेर हामीले चाहिँ नि जहाँ जहाँ EIA भएका छन्, जहाँ आइए भएका छन् त्यो ठाउँबाट मेटेरियल उपलब्ध गराउने र अनि त्यसपछि गएर चाहिँ केही बजेट चाहिँ नि पालिकाले विनियोजन गरेर चाहिँ त्यसलाई खाल्टोखुल्टी गर्ने काममा हामी लागौँ भनेर चाहिँ त्यो निर्णय गरिसकेपछि त्यो काम चाहिँ भएको छ। अब बिल्कुलै चाहिँ अब फेरि कहीँ छैनन् भन्न चाहिँ सकिन्न होइन। अब तपाईँको चाहिँ सबै कुरा विकासको क्रममा समस्या निर्माण त्यो चाहिँ भइरहेछ होइन।
यो त विकासको क्रम सँगसँगै अब कहीँ ध्वंस कहीँ निर्माण त्यो त भइरहेको हुन्छ होइन।
त्यसले गर्दाखेरि अब यस्तै हो, तपाईँको सबैभन्दा ठुलो कुरा जिम्मेवारीको कुरा हो होइन।
दाङ जिल्ला माननीयज्यू, दाङ जिल्लामा नेकपा एमालेको प्रतिनिधिहरूको एउटा भनौँ न एउटा भनौँ न एउटा अलिकति बढी प्रतिनिधिहरू चाहिँ निर्वाचित भएको क्षेत्र पनि हो दाङ जिल्ला नेकपा एमालेको।
हो हजुर हजुर
यहाँ विकास भयो भने पनि नेकपा एमालेका प्रतिनिधिहरूलाई जाने हो सेयर, विकास भएन पनि जाने हो।
हो हजुर हो।
त्यसकारण तपाईँको समन्वयन अथवा चाहिँ जिल्ला समन्वयन कार्यालय दाङ जिल्लाको तर्फबाट हेर्नुपर्ने अथवा चाहिँ भन्नुपर्ने कुराहरू यी प्रतिनिधिहरूलाई जस्तै अहिले पनि पछिल्लो राजनीतिक आगामी निर्वाचनसम्म यो सन्दर्भ नजाओस्, यो छिट्टै नै यो प्रक्रिया हल होस्, यो विकासका कुराहरू बाटाघाटाका निर्माणका कुराहरूमा छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने के सन्देश दिन चाहनुहुन्छ प्रतिनिधिहरूलाई, स्थानीय तहका वडापालिका, गाउँपालिका, नगरपालिकाका प्रतिनिधिहरूलाई?
त्यही त अब उहाँहरूको यो लास्ट समय हो होइन। अब लास्ट समयमा उहाँहरूले अहिले मैले पछिल्लो समय अनुगमन गर्न जाँदाखेरि चाहिँ नि यो धेरैभन्दा धेरै चाहिँ नि उहाँहरूले यो बाटोहरू निर्माण गर्ने कुरा टोल टोलमा होइन, तपाईँको चाहिँ के अरे ग्राभेल गर्ने कुरा, टोल टोलमा चाहिँ तपाईँको चाहिँ पिच गर्ने कुरा अहिले ठाउँ ठाउँमा भइराखेकै छन्। अब यसलाई उहाँहरूले बजेट चाहिँ समयमा चाहिँ यो फ्रिज नहोस् भनेर उहाँहरू चाहिँ र हाम्रो बिचमा समन्वय भइरहेछ र गरिरहनु पनि भएको छ। त्यसै गर्दाखेरि यो
भोलि किनभने नेकपा एमालेका प्रतिनिधिहरू भएको धेरै जिल्ला हो दाङ, विकास पनि भएन भन्ने कुराहरू आउन सक्छ। त्यस अर्थमा पनि यो प्रक्रिया चाहिँ अलिकति जानुपर्छ भन्ने
त्यसमा अब हामी जनप्रतिनिधि पनि लागिरहेका छौँ, पार्टी पनि लागिरहेको छ होइन, हामी सबै चाहिँ लागिरहेका छौँ। र अहिले तपाईँ जानुभयो भने धेरैभन्दा धेरै ठाउँमा अहिले राम्रै काम भएको छ। त्यस कारण तपाईँले भने जस्तै भोलि यो त जनताले चाहिँ भोलि चाहिँ देख्ने काम पनि हो होइन। चाहिँ अब यसको मुख्यमन्त्री दाङ जिल्लाकै चाहिँ होइन भएको बेलामा चाहिँ धेरै चाहिँ हामी जनप्रतिनिधिहरूले प्रयास पनि गरेका हौँ।
मुख्यमन्त्री यहीँ दाङ जिल्लाको
त्यसले गर्दाखेरि चाहिँ यसमा भोलि तपाईँले देख्नुहुन्छ धेरै हिजोको भन्दा आज तपाईँको टोल टोलमा जानुभयो भने तपाईँको सबै चाहिँ भित्रभित्र छिर्नुभयो भने होइन तपाईँको चाहिँ धेरैभन्दा धेरै काम भएको छ।
भनेपछि हामी अब थोरै राजनीतिक विषयमा जोडिन चाहन्छौँ।
हजुर हजुर।
कतै कहीँ न कहीँबाट चाहिँ कुण्ठित छ, सञ्चालित छ, दलितहरू स्वतस्फूर्त ढङ्गले आफ्नो राजनीति गर्न सकिरहेका छैनन् भन्ने प्रसङ्गहरू आइरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ समग्र दलित समुदायलाई?
अब कुरा महत्त्वपूर्ण उठाउनुभयो तपाईँले। हाम्रो समाजमा हिजो विविध कारणले, चाहे त्यो वर्गीय कारणले होस्, चाहे त्यो जातीय कारणले होस्, चाहे चाहिँ हरेक दृष्टिकोणले समाज एउटा पछाडि परेको अछुतको रूपमा हामीलाई पछाडि पार्यो होइन। यो कुरो सत्य हो, इतिहासले चाहिँ त्यो दर्ज गर्छ। अब पछाडि पारिसकेपछि हामीले यसका विरुद्धमा हामीले ठुल्ठुला सङ्घर्षहरू गऱ्यौँ, राजनीतिक रूपले हामी चाहिँ अगाडि बढ्यौँ र यसको चाहिँ विरुद्धमा अन्याय भयो, अत्याचार भयो भनेर हामी सङ्गठित पनि भयौँ। हामीले 2045 सालमा हामीले गोल्छे सार्कीको नेतृत्वमा हामीले चाहिँ काठमाडौँमा हामीले एउटा सङ्गठन बनायौँ, उत्पीडित जाति उत्थान मञ्च भनेर चाहिँ हामीले सङ्गठन बनायौँ। त्यसपछि गएर देशव्यापी रूपले चाहिँ हामी त्यो सङ्गठन निर्माण गरिसकेपछि अरू पनि राजनीतिक दलहरूले भातृ सङ्गठनहरू निर्माण गर्नुभयो। त्यसपछि हामी अगाडि बढ्दै जाने क्रममा अब हामीले चाहिँ छुवाछुत भेदभावको कुराहरू जबरजस्त उठाइसकेपछि ती कुराहरू चाहिँ राजनीतिक दलहरूले पनि त्यो कुरालाई समेट्नुभयो। त्यसपछि राजनीतिक दलहरूले चाहिँ त्यो कुरालाई उठाइसकेपछि संविधानमा कानुनमा लेख्ने काम भयो र हिजोको भन्दा आज तपाईँको धेरैभन्दा धेरै चाहिँ अधिकारहरू चाहिँ प्राप्त भएका छन्। फेरि पनि चाहिँ यो पर्याप्त छ कि छैन भनेर चाहिँ भन्नुभयो भने पर्याप्त छैन होइन, अझै पनि सङ्घर्षहरू गर्नु बाँकी नै छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले प्राथमिकता भनेको त दलितहरूको हिजोको चेतना र आजको चेतनामा धेरै फरक छ र तपाईँले देख्नु भएको छ आज विभिन्न ठाउँमा सङ्घर्ष गरेकै कारणले फलस्वरूप हामीले चाहिँ नि विभिन्न चाहिँ माध्यमबाट हामी अगाडि बढ्ने अवसर पाएका छौँ। अहिले म जिल्ला समन्वय समितिको प्रमुख भएको छु। यो पनि एउटा दलित आन्दोलनकै एउटा अवसर, हिजोको चाहिँ योगदानले गर्दा यो अवसर पाइएको छ।
अवसर हो,
त्यसले गर्दा यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ दलित आन्दोलन अपुरो छ, यो पूर्ण छैन। यसको लागि अहिले पनि आवश्यकता के हो भन्दाखेरि चाहिँ अब हामी काङ्ग्रेस कम्युनिस्ट भनेर चाहिँ एक आपसमा चाहिँ बाज्यो भने हाम्रो समस्या ज्यूको त्यहीँ रहिरहन्छ। त्यस कारण हामी जुनसुकै
दलित आन्दोलनले सार्थक परिणाम लिन सक्दैन।
निक्लिन सक्दैन। त्यस कारणले पहिलो प्राथमिकता भनेको चाहिँ दलितहरूको समस्यालाई हल गर्नु छ भने पहिलो नम्बर भनेको हाम्रो बिचमा एकता हो होइन। चाहे त्यो काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे राप्रपा होस्, चाहे जुनसुकै होस् होइन, एक ठाउँमा बस्ने चाहिँ हिम्मत गर्न सक्नुपर्छ र अनि दलितको मुद्दालाई एक स्वरमा उठाउने हिम्मत गर्नुपर्छ। र यदि चाहिँ यो समस्यालाई अहिले पनि हामीले चाहिँ कार्यान्वयन अब गराउने कुरामा हामी कानुनमा नियममा सबै कुरा चाहिँ लेखिएको छ, तर कार्यान्वयन किन हुन सकेन भन्दा कार्यान्वयन हुन सक्नेको नहुन सक्नुको पछाडि एउटा कुरा त गैर दलित र दलितको बिचमा समन्वय जसरी हुनुपर्थ्यो त्यो समन्वय भइरहेको छैन होइन। गैर दलितले पनि हेर्ने दृष्टिकोण के बनाउनु पऱ्यो भने यो समस्या दलितको मात्रै समस्या होइन, होइन यो समस्या हामी गैर होइन समग्र नेपाली समाजको हो, समग्र नेपालको हो।
समग्र समाजको
त्यस कारण नेपाल जस्तो ठाउँमा यो जातीय छुवाछुत भेदभाव हुनु, मान्छेले मान्छेलाई नछुने, मान्छे मान्छे जातको कारणले गर्दा द्वन्द्व हुने यो राम्रो होइन भन्ने कुरामा चाहिँ सबै चाहिँ गैर दलित पनि कन्भिन्स हुनु पर्यो र यो समस्यातिर लाग्नु पर्यो। र विभिन्न धर्मका चाहिँ मान्छेहरूले पनि यो समस्यालाई हेर्न पर्यो र चाहिँ यो उहाँहरूले सहयोग गर्नु पर्यो। अनि हाम्रो नागरिक समाजदेखि लिएर सबै नेपाली आम नेपाली जनताले यो समस्यालाई समाधान गर्नुको लागि चौतर्फी चाहिँ नि सहयोग गर्नु पर्यो। अनि नम्बर एक कुरा त चाहिँ दलितहरूकै काँधमा चाहिँ छ यो कुरा। त्यस कारण दलितहरूको एकता चाहिँ अब कस्तो चाहिँ हुनु पर्यो भने सङ्गठन पनि अब भातृ सङ्गठन चाहिँ आफ्नो बनाएको छ त्यो ठिक छ, आफ्नो आफ्नो राजनीतिक दृष्टिकोण छ त्यो ठिक छ, तर त्योभन्दा अझै माथि उठेर चाहिँ एउटा बृहत् चाहिँ एउटा चाहिँ नि सबैको साझा एउटा मञ्च बनाएर होइन हामी दलितहरूको मुद्दालाई चाहिँ एक साथ एक स्वरको साथ उठाउनुको लागि चाहिँ नि होइन तपाईँ हामी चाहिँ एउटा चाहिँ त्यो नेतृत्व गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। किनभने यो किन हुन सकिराखेको छैन भन्दा यो माथि उठ्नको लागि पहिलो कुरो त राजनीतिक दलहरूको चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ जो आस्था छ त्यो आस्थाभन्दा अलिकति माथि उठेर यो समग्र दलितहरूको चाहिँ होइन हाम्रो समस्यालाई समाधान गर्नको लागि हामी अब माथि एक ठाउँमा बस्ने चाहिँ हिम्मत गर्नुपर्छ भन्ने चाहिँ आँट गर्नुपऱ्यो होइन। यो साझा मुद्दामा चाहिँ एक ठाउँमा बस्नु पर्यो। अहिले त हिजोको जस्तो परिस्थिति छैन। आज त तपाईँको हरेक मान्छेले पढ्ने लेख्नेदेखि लिएर हरेक अवसर पाइरहेको छ, हरेक कुरा बुझिरहेको छ। त्यहाँदेखि यो चाहिँ घृणित प्रथालाई हामीले चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरो चाहिँ सबै तपाईँ हामी लाग्यो भने फेरि यो चाहिँ पूर्ण होला जस्तो मलाई लाग्छ।
तपाईँ जस्तो खारिएको, तपाईँ जस्तो भुक्तशेष दलित आन्दोलन अथवा दलितका मुद्दामा खारिएको व्यक्तिमा पनि अझै राजनीतिक आस्थाभन्दा माथि उठेर दलितहरूको एकता हुनु जरुरी छ भन्ने तपाईँको बुझाइ छ।
हजुर हजुर हजुर
यो दलित समुदायले हामीले भनिन्छ बाहुनवाद, ब्राह्मणवाद, धर्मवाद भनेर दलित अधिकार कर्मीहरूको कुरा सुन्छु मैले। धेरै दलित अधिकार कर्मीहरूले बाहुनवादले जातीय विभेद गर्यो भन्ने छ, तर दलित समुदायभित्रै पनि विभेद छ नि।
छ।
यो विभेदलाई हामीले ब्राह्मणवादलाई वर्ग दुश्मनको निशानी राखेर त पक्कै यो विभेद अन्त्य हुँदैन। तपाईँले अघि भनिसक्नुभयो गैर दलितलाई पनि यो भित्र समायोजन बनाउनु पर्छ, अनि मात्र जातीय विभेद अथवा छुवाछुतका मुद्दाहरू अन्त्य हुन्छ भन्ने सन्दर्भ लिनुभयो। दलित अभियन्ताहरू र विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू, दलित भातृ सङ्गठनहरूलाई एक ठाउँमा लिनलाई 1 2 3 भन्ने शब्दबाट तपाईँले के भन्नु, कसरी चाहिँ लिन सकिन्छ, एकता हुन सकिन्छ भन्ने केही सल्लाह छ तपाईँ?
महत्त्वपूर्ण कुरा हो। अब यो पहिलो कुरा त ब्राह्मणवादको जुन तपाईँ कुरा गर्नुभयो, ब्राह्मणवाद एक आपसमा ब्राह्मणलाई गाली गरेको होइन। ब्राह्मणवाद के किन भनिएको भन्नुहुन्छ भने ब्राह्मणवाद भनेको चाहिँ नि ब्राह्मणभित्र मात्रै छैन, यो हरेक जातिभित्र छ। हामी दलितभित्र पनि ब्राह्मणवाद छ होइन। दलितभित्र पनि ब्राह्मणवाद कसरी छ त भन्नुहुन्छ भने ब्राह्मणवादको विशेषता के हो भन्नुहुन्छ भने सबभन्दा ठुलो मान्छे म हुँ भन्ने चाहिँ विशेषता हो क्या ब्राह्मणवादको विशेषता।
ब्राह्मणवाद भनेको त्यो आफूले आफूले सबैभन्दा ठुलो भन्ने नै ब्राह्मणवादको विशेषता हो।
ब्राह्मणवाद भनेको म ठुलो भन्ने विशेषता हो,
त्यो कुनै एउटा व्यक्ति अथवा चाहिँ जातिले होइन भनेको इङ्गित गरे होइन।
जातको कुरा होइन यो कुरा होइन, यो त वर्गीय
यो कुरामा चाहिँ दलित अधिकार कर्मीहरू क्लियर हुनु पर्यो पहिला।
क्लियर हुनु पऱ्यो। पहिलो कुरो यो क्लियर भइसकेपछि ब्राह्मणवाद भनेको चिज के हो भन्ने चाहिँ कुरा कसरी यसको चाहिँ स्रोत उत्पत्ति कहाँबाट भयो त भन्दाखेरि पहिलो कुरो त यो वर्गीय समस्या नै हो होइन। किनभने हिजो चाहिँ वर्ग चाहिँ अब यहाँ समय थोरै छ, वर्ग सङ्घर्षबाट सुरुवात भएको यो ब्राह्मणवादको एउटा अवशेष हो होइन। अब पहिले चाहिँ एउटा हुने खाने वर्गले चाहिँ तपाईँको चाहिँ के अरे दास बनाइसकेपछि त्यो दास प्रथादेखि चाहिँ नि सुरुवात कसरी भयो त भन्नुहुन्छ भने म सबैभन्दा ठुलो मान्छे, म युद्ध जितेर आएको, त्यस कारण तिमीहरू युद्ध हारिसकेपछि तिमीहरू चाहिँ जेलमा बस्नुपर्छ, तिमी अछुत हुनुपर्छ, तिमी चाहिँ हाम्रो दास हुनुपर्छ, हामीले जे भने त्यही गर्नुपर्छ भन्ने चाहिँ सोचको विकास ब्राह्मणवाद हो होइन। त्यो चाहिँ ब्राह्मणवाद भइसकेपछि त्यो ब्राह्मणवाद भनेको कुनै स्पेसल तपाईँको चाहिँ के अरे ब्राह्मणको मात्रै होइन, त्यो ब्राह्मणवाद भनेको एउटा वर्गीयवाद हो होइन।
आफूमा अहमता र घमण्डको त्यो चित्कारमै त्यो ब्राह्मणवाद हो,
अहमता गाउनु भनेको त्यो पुँजीवाद हो। अर्को शब्दमा भन्नुहुन्छ भने त्यो पुँजीवाद नै हो होइन, सामन्तवाद नै हो। त्यसकारण त्यो चाहिँ ब्राह्मणवाद दलितभित्र किन छ त भन्नुहुन्छ भने दलितभित्र पनि चाहिँ नि आफूभन्दा माथिसँग लड्न नसक्ने, आफूभन्दा तलकोलाई दबाउन चाहिँ सक्ने होइन, त्यो त ब्राह्मणवाद हो होइन। तपाईँको चाहिँ त्यो ब्राह्मणवाद चाहिँ हामी दलितभित्र छ कि छैन भन्दा दलितभित्र पनि छ। अब सबैभन्दा माथि आफूलाई चाहिँ विक भन्छ, तर चाहिँ तल दमाईलाई चाहिँ उसले अछुत भन्छ, अनि फेरि त्यही दमाई फेरि आफू पनि अछुत छ त फेरि पनि गाईलाई अछुत भन्छ। भनेपछि यो चाहिँ के भने ब्राह्मणवादको एउटा अवशेष होइन।
उपज हो।
त्यो हामी दलित मात्रै होइन, ब्राह्मणभित्र पनि तपाईँको चाहिँ एउटा चाहिँ जैसी बाहुन छ, एउटा उपाध्याय बाहुन छ, त्यहीभित्र पनि ब्राह्मणवाद छ होइन। त्यही क्षेत्रीभित्र पनि ब्राह्मणवाद छ भने हरेक जातिभित्र ब्राह्मणवाद छ। ब्राह्मणवाद भनेकै चाहिँ के हो भन्नुहुन्छ सामन्तवाद हो। अनि त्यस कारणले गर्दा यो कुरो चाहिँ इतिहासमा चाहिँ दर्ज भइसकेको कुरा हो। त्यसैले अब यसलाई क्रस कसरी गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ तपाईँ हामी छलफल गर्नु जरुरी छ होइन। यसलाई कसरी गर्न सकिन्छ भन्दा एक नम्बरमा सबभन्दा पहिले मान्छे शिक्षित हुनु जरुरी छ, अध्ययन गर्नु जरुरी छ। त्यसपछि शिक्षित भइसकेपछि सबै कुरा अध्ययन गरिसकेपछि एक ठाउँमा उभिनु जरुरी छ, वैचारिक हिसाबले एक ठाउँमा उभिनु जरुरी छ होइन। किनभने हामी सबै चाहिँ हामी चाहिँ हाम्रो यात्रा अब कहाँ हो भन्दाखेरि चाहिँ हाम्रो यात्रा भनेको समाजवाद हो। हाम्रो यात्रा भनेको अब पुँजीवाद सामन्तवाद होइन, ब्राह्मणवाद होइन, हाम्रो यात्रा भनेको समाजवाद। समाजवाद भनेको के हो भन्दा समाजवाद भनेको सबै चाहिँ समाज अट्न सक्ने, बस्न सक्ने, खान सक्ने, मिलेर बस्न सक्ने भनेको समाजवाद हो। अब हाम्रो यात्रा त्यतातिर सुरु हुनुपर्छ। अब समाजवादतिर जानको लागि के हुनु पर्यो भन्दा नेतृत्व चाहिँ सही हुनु पर्यो।
होइन, जसले राजनीतिक नेतृत्व गरिराखेको छ अहिले, राजनीतिक नेतृत्व गरिसकेको मान्छेहरूले सही नेतृत्व हुनु पर्यो, त्यसले समाजवादको चाहिँ लक्ष्यमा जानु पर्यो, जहाँ कि चाहिँ त्यो समाजवादको लक्ष्यमा जान नसकेर अहिले पनि सामन्तवादको पक्ष पोषण गर्ने, अहिले पनि साम्राज्यवादको पक्ष पोषण गर्ने, राष्ट्रहितको विपरीत काम गर्ने, होइन, राष्ट्रियताको पक्षमा काम नगर्ने, दलालको पक्षमा काम गर्ने, यस्ता खालको नेतृत्व पनि नेपालमा नभएका होइनन्। त्यसो भए हुनाले पनि तपाईँ हामी वैचारिक हिसाबले एक ठाउँमा उभिनको लागि, वैचारिक हिसाबले एक ठाउँ एउटा थलोमा बस्नको लागि पहिले हामी वैचारिक छलफल गरौँ। अनि वैचारिक छलफल गरिसकेपछि दलितहरूको बिचमा बसौँ, गैर दलितको बिचमा बसौँ, अनि हाम्रो यात्रा कहाँ हो भन्दा समाजवाद, होइन, सामान्य समाजवादको यात्रामा सुरु गरौँ, न कि हामी चाहिँ साम्राज्यवाद, न कि पुँजीवाद, न कि हामी चाहिँ अन्त हाम्रो चाहिँ यात्रा चाहिँ हामीले बन्द गरौँ। त्यदि त्यस्तो यात्रा कसैले गरेको छ, नेपालमा सुरुवात गरेको छ भने त्यसलाई हामी निम्त्यान्न पारौँ, एकजुट हौँ, होइन। त्यसो भयो भने मात्रै हाम्रो दलितको समस्या पनि त्यहाँ वर्गीय समस्यासँग गाँसिएको हुनाले त्यो ब्राह्मणवादभित्र चाहिँ सोच राख्ने हामी गैर दलित पनि छौँ, बाहुन मात्र पनि छैनौँ। त्यस कारण ब्राह्मणवादको सोच भनेको बाहुनमा मात्र नभएर सबै जातिहरूमा भएको हुनाले, होइन, त्यो चाहिँ हामीले चाहिँ चिन्तन मनन गरेर हामी सबै तपाईँ हामी एक ठाउँमा बसौँ र अनि हाम्रो यात्रा चाहिँ सुनिश्चित गर्नको लागि हाम्रो समाजवादको छोटो शब्दमा भन्दाखेरि समाजवादको यात्रा हामी सुरु गरौँ।
सबै जातिमा छ यसको चाहिँ
त्यो समाजवादतिर जाने साथीहरू एक ठाउँमा बसौँ। अब समाजवाद त भत्काउने मान्छेहरू पनि त छन् त यहाँ, होइन, समाजवाद कसरी असफल बनाउने भन्ने मान्छेहरू पनि त छन् यहाँ।
छन्,
हामी त्योसँग हामी द्वन्द्व गर्न सकौँ, त्योसँग हामी सङ्घर्ष गर्न सकौँ। त्यसो भयो भने हाम्रो यात्रा सुनिश्चित हुन्छ र हामी दलितहरू पनि यही यात्रामा हामी अगाडि बढौँ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट होस्, जुनसुकै चाहिँ तपाईँको चाहिँ पार्टीको भए पनि समाजवाद भने त समाजलाई मिलाउने समाज हो नि त त्यो समाजवाद। त्यस कारण समाजवाद भनेको चाहिँ अचूक सम्पत्ति कमाएर चाहिँ मान्छेलाई शोषण गर्ने, होइन, गैर कानुनी रूपले चाहिँ भ्रष्टाचार गरेर चाहिँ सम्पत्ति कमाएर चाहिँ मान्छेलाई दमन गर्ने, अनि जो चाहिँ चिन्तन छ यो चिन्तनलाई परास्त गर्नको लागि तपाईँ हामी एक ठाउँमा बसेर एक ढिक्का भएर अब हामी यात्रा सुरु गरिहालौँ, होइन। त्यस कारणले गर्दाखेरि एक नम्बरमा हाम्रो एकता, वैचारिक एकता, दुई नम्बरमा सङ्गठनको एकता, होइन, तेस्रो नम्बरमा कार्यान्वयन गर्दाखेरि हामी सबैसँग चाहिँ सबै जात जातिहरू एक ठाउँमा बसेर एउटा जातको विरुद्ध यो ब्राह्मणवाद हो भनेर हामी ब्राह्मणको झोपडी हामी हान्न हानौँ, किनभने ब्राह्मण भने पनि हामी जस्तै चाहिँ वर्ग चाहिँ त्यो ब्राह्मण पनि हामी जस्तै पछाडि परेको वर्ग हुनसक्छ, त्यहाँ गरिब हुनसक्छ, मेहनती हुनसक्छ, होइन।
एकदम राइट
त्यस कारणले गर्दाखेरि दलितभित्र पनि त सामन्त हुनसक्छ नि त, ठुलो धनाढ्य हुनसक्छ। त्यस कारणले मुख्य कुरा चाहिँ जातको कुरा होइन कि यहाँ चाहिँ तपाईँको चाहिँ विचारको कुरा हो, त्यो वर्गको कुरा हो। त्यस कारण हामी वर्गीय रूपले हामी चाहिँ के क्लियर भयो भने हामी चाहिँ सङ्गठन वैचारिक रूपले पहिले क्लियर हौँ, त्यसपछि साङ्गठनिक रूपले क्लियर हौँ, त्यसपछि हामी सबै जात जाति मिलेर हामी नेपाललाई सुन्दर भविष्य बनाउनको लागि, सुन्दर नेपाल बनाउनको लागि हाम्रो चाहिँ छोरा नातिहरूले फेरि पनि हामी जस्तो दुःख नपाउन् भन्नको लागि, होइन, हामी तपाईँ हाम्रा चाहिँ के अरे छोरा नातिहरूको चाहिँ पालासम्म सुनिश्चित हुने गरी हामी यात्रा सुरु गरौँ। सम्भव छ, असम्भव केही पनि छैन। हामी आशावादी बनौँ, हामी मेहनत गरौँ, सबै एक ठाउँमा बसौँ।
भने
तर हाम्रो समस्या कहाँ छ भन्दाखेरि एउटा चाहिँ गुट, पार्टीभित्र एउटा गुट छ, त्यो गुटभित्र पनि अर्को गुट छ, त्यहाँबाट चाहिँ त्यो गुटको कारणले बोलीचाली बन्द छ, त्यो पार्टीको कारणले बोलीचाली बन्द छ।
गुड छ,
यो सानो चिन्तनलाई परास्त नगर्दासम्म तपाईँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ।
सक्दैनौँ तपाईँको ठाउँमै।
हजुर
दर्शकवृन्द, आज हामी दाङ जिल्ला समन्वय समितिको कार्यालय समन्वय समिति प्रमुखसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। उहाँ निर्वाचित प्रतिनिधि पनि हो। सर, यो अहिलेको परिवेशमा कम्युनिस्ट आन्दोलनलाई तुहाउनको निम्ति देश तथा विदेशी तत्त्वहरू, साम्राज्य अथवा चाहिँ भनौँ न प्रतिगामी तत्त्वहरूको चाहिँ आक्रमण नेपाली कम्युनिस्ट आन्दोलनमाथि छ अहिले।
छ,
यो सन्दर्भमा नेकपा एमालेको अहिलेको 10औं राष्ट्रिय महाधिवेशन चितवनबाट सम्पन्न भयो होइन?
हजुर।
यो विषयले हिजोको संसद विघटनका प्रक्रियाहरूदेखि लिएर कतिपय समुदायहरू नेकपा एमाले बहुमत प्राप्त गरेर पनि सरकार पुरा सञ्चालन गर्न सकेन भन्ने किसिमको आलोचना पनि छ होइन? यो विषयमा तपाईँले थोरै पारदर्शी बनाइदिनुहोस् न, के छ नेकपा एमाले नै प्रमुख चाहिँ विघटनको चाहिँ दोषी हो या चाहिँ अन्य पार्टीहरू हुन् भन्ने सन्दर्भमा?
यो अनि यस्तो विषयमा यस्तो छ, हेर्नुहोस्, तपाईँको एमालेको पहिले कुरो त बहुमतको सरकार थियो, होइन, किन विघटन गर्नु पर्यो भन्ने विषयमा नै यो तपाईँले चाहिँ मार्क्सवादभित्र तपाईँले सुन्नुभएको छ होला, आन्तरिक अन्तर्विरोध प्रधान अन्तर्विरोध हुन्छ। त्यस कारण आन्तरिक अन्तर्विरोधलाई हल गर्न सकेको भए, होइन, त्यो समस्या नहुन्थ्यो, आउने थिएन नि त। आन्तरिक रूपमा अन्तर्विरोधलाई हल गर्न सकिएन, नम्बर एक कुरा हल गर्न किन सकिएन भन्दा तपाईँको चाहिँ के अरे माधव नेपालदेखि लिएर केपी ओलीदेखि लिएर होइन तपाईँको चाहिँ त्यहाँ चाहिँ अब प्रचण्डदेखि लिएर होइन सबै चाहिँ आफूलाई कम्युनिस्ट भन्ने नेताहरूले होइन कम्युनिस्टको सरकारलाई टिकाउन सक्नु पर्थ्यो, आन्तरिक अन्तर्विरोध हल गर्न सक्नु पर्थ्यो। म चाहिँ एउटाको मात्रै गल्ती छ भन्दैन होइन, गल्ती सबैका हुन सक्छन्, अनि तर चाहिँ नि मुख्य कुरा त के भने आफ्नो सरकार आफै नगिराउनु पर्थ्यो होइन। त्यसो भए हुनाले आफ्नो खुट्टामा आफै बन्चरो हानियो नि त यो कुरा त।
जनतासँग भोट ल्याउँदाखेरि चाहिँ पार्टी एकताको कुरा गर्ने, जब पोजिसनमा अथवा चाहिँ पदमा बसिसकेपछि सरकार सञ्चालन चाहिँ जनताले चाबी दिइसकेपछि त्यो भोटलाई कदर गर्न सकेन नेकपा माओवादी केन्द्र र नेकपा एमाले त।
एकताको कुरा गर्ने, जनताले चाहिँ विश्वास गरेर दिइसकेपछि हो।
अबको निर्वाचनमा फेरि कसरी जाने जनतासँग?
त्यस कारणले पहिलो कुरो त चाहिँ नि त्यो सरकार आफ्नो सरकार आफै नगिराउन सक्नु पर्थ्यो, त्यहीँभित्र राम्रोसँग चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ के अरे सञ्चालन गर्न सकेको भए भोलि अर्को चाहिँ पटक आउने चुनावमा जनताले फेरि विश्वास गर्थ्यो होइन। एउटा गल्ती त्यहाँ भयो। त्यस कारण यसमा को दोषी को दोषी छैन भन्ने कुरामा हामी नजाउँ होइन। सबै चाहिँ तपाईँको चाहिँ के अरे मिलाउने मिल्ने सबै दोषी हुन् होइन। त्यस कारण
के छ त्यसो भए नेकपा एमालेको राजनीति अहिलेको परिवेशमा अहिले विभिन्न पार्टी गठबन्धन छ नि, सबै पार्टीहरू एकतिर भएर नेकपा एमाले सिङ्गल चाहिँ म भिड्छु म लड्छु भनेर चाहिँ एउटा समाजवादको यात्रामा छ नेकपा एमाले हैन। अन्य घटकहरू चाहिँ 5 दल 6 दल भनेर चाहिँ एउटा सरकार सञ्चालन गरिरहेछन् हैन। यो सन्दर्भमा तपाईँ त एउटा निर्वाचित जनप्रतिनिधि हो हैन। अबको नेकपा एमालेको राजनीतिसँग यो विविध कुराहरूले लिएर आगामी निर्वाचनमा के छ परिणाम? नेकपा एमालेको फेरि बहुमत आउँछ भन्ने के छ त्यस्तो?
तपाईँले भनिहाल्नु भने हामी आफ्नो भएको चाहिँ सरकारलाई गिराउने अनि समाजवादका कुरा गर्ने अनि नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ कसको प्रतिनिधित्व गर्छ? म तपाईँसँग प्रश्न गरौँ, नेपाली काङ्ग्रेस जस्तो पार्टीले कसको प्रतिनिधित्व गर्छ भन्दा सामन्तवादको प्रतिनिधित्व गर्छ, साम्राज्यवादको प्रतिनिधित्व गर्छ होइन।
सामन्तवाद
यो कुरो त प्रमाणित पनि भइसक्यो। आज तपाईँको लिपुलेखमा चाहिँ तपाईँको चाहिँ के अरे विदेशीले हस्तक्षेप गर्दा चुङसम्म पनि बोल्न नसक्ने कारण के? यदि साम्राज्यवाद सामन्तवादको सरकार अहिलेको चाहिँ आशीर्वाद नहुन्थ्यो भने त बोल्थ्यो होला राष्ट्रियताको पक्षमा होइन, ऊ बोल्न सक्दैन। त्यस कारण नेतृत्व चाहिँ दिने, सामन्तवादलाई चाहिँ नेतृत्व दिने अनि हाम्रो यात्रा समाजवाद भन्न सक्छ? मुखले चाहिँ म यता जान्छु भन्ने अनि व्यवहारमा यता जाने। त्यस कारणले गर्दा अहिलेको समस्या यही हो। अहिलेको समस्या भनेको चाहिँ समाजवादको चाहिँ के अरे यात्रा थियो भने त समाजवादको यात्रा भनेको त कम्युनिस्टको बिचमा एकता नटुट्न पर्थ्यो होइन, एकता हो नि त होइन।
एकता र कम्युनिस्टको विघटन भयो।
विघटन गर्ने अनि त्यहाँबाट चाहिँ त्यो नेतृत्व कसलाई दिने भन्दा के अरे काङ्ग्रेसलाई दिने होइन। काङ्ग्रेसको नेतृत्वमा चाहिँ कहीँ कहीँ समाजवाद पुग्न सकिन्छ?
जसले जे भने पनि दर्शकवृन्द, लिपुलेख लिम्पियाधुराका हाम्रा भूभागहरू मिचेका भूभागको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा किसिमको साहस हैन निकाल्नु भयो नि, जुन साहस त्यो साहसलाई निरन्तरता दिइदिएको भए कम्तीमा 5 वर्ष कम्युनिस्ट सरकारले कम्युनिस्ट नेताले चाहिँ देश सञ्चालन गरेको भए त्यो भूमि जमिन नै फिर्ता आउँथ्यो होला।
गर्नुभयो नि त।
अहिले त कागज मात्रै सीमित छ होइन भन्ने
हो, त्यसै कारणले केपी ओलीको सरकारलाई हटाएको कारण पनि त्यही हो होइन। अहिले त देखिहाल्नु तपाईँले प्रमाणित भइसक्यो नि त। केपी ओलीको सरकारले लिपुलेख चाहिँ हाम्रो भनेर नक्सा जारी गरिसकेपछिको प्रहार हो त्यो होइन।
प्रहार
त्यसपछि उहाँको सरकार गिराइयो। त्यसपछि गएर अहिले चाहिँ लिपुलेखभित्र चाहिँ त्यहाँ चाहिँ के अरे रोड बन्दैछ।
रोड बन्दैछ,
अनि चाहिँ त्यति मात्र होइन, त्यहाँ चाहिँ मान्छे चाहिँ तपाईँको तुइन काटेर मान्छे चाहिँ बेपत्ता भयो होइन। त्यस मान्छे बेपत्ता हुँदाखेरि त्यसको अहिलेसम्म क्षतिपूर्ति, त्यसको अहिलेसम्म कारबाही, त्यसको अहिलेसम्म चाहिँ कुनै एक्सन छैन सरकारबाट। अनि त्यस कारण यो कुरो त प्रमाणित भइसक्यो कि यो हिजो यही गर्नको लागि केपी ओलीको सरकार विघटन गराइएको रहेछ भन्ने कुरो त प्रमाणित भइसक्यो।
प्रमाणित भयो।
त्यस कारण अहिले चाहिँ राष्ट्रियता अत्यन्तै खतरामा छ। तपाईँसँग यो चाहिँ यदि भनिरहँदाखेरि म चाहिँ तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दा हामी राष्ट्रियताको पक्षमा नलाग्नेहरूले, राष्ट्रियता विरोधी चाहिँ काम गर्नेहरूले भोलि चाहिँ तपाईँको लेन्डुप दोर्जे जस्तो चाहिँ मान्छेहरूलाई हामी जनताले चाहिँ नि भोलि सजाय दिनेछन्। ती लेन्डुप दोर्जे अहिलेका नयाँ लेन्डुप दोर्जेहरूलाई जनताले सजाय दिनेछन् र राष्ट्रियताको पक्षमा चाहिँ काम गर्नेहरूलाई चाहिँ जनताले विजय गराउनेछन्। त्यसैले देखिहाल्नु होला, अब आउने निर्वाचनमा यसको फैसला हुन्छ। मुद्दा चाहिँ जहिले पनि जनता भनेको चाहिँ सर्वोच्च अदालत हो होइन। सर्वोच्च अदालतले चाहिँ सरकार बनाउने भनेको जनताले बनाउने हो।
त्यो परमादेशिक सरकार जस्तो होइन तपाईँको जनता। त्यस कारणले गर्दा चाहिँ अहिलेको चाहिँ जनताले निश्चित रूपले यसको फैसला गर्छ र राष्ट्रियताको पक्षमा अहिले पनि नेपाली जनता दह्रोसँग चाहिँ अगाडि बढिरहेको छ। तपाईँ देखिहाल्नु भएको छ, राष्ट्रियताको पक्षमा कमजोर छैन जनता। त्यस कारण हामी चाहिँ जित्छौँ र हामी चाहिँ राष्ट्र देशभक्त भएर जित्छौँ र
फेरि पनि तपाईँहरू यही पटभालीमा आउनुहुन्छ
यही यसरी हामी अझ चाहिँ योभन्दा सशक्त रूपले हामी अगाडि आउँछौँ र हामी चुनाव जित्छौँ। हामी चाहिँ फेरि पनि देशभक्तको सरकार, राष्ट्रको सरकार होइन हामी बनाउँछौँ र अनि प्रतिक्रियावादीहरूलाई हामी परास्त गर्छौँ।
भनेपछि तपाईँको अठोट सङ्कल्प छ।
हजुर छ छ।
यो अहिले निर्वाचित प्रतिनिधिहरूले पनि आफ्नो क्रियाशीलता देखाइराख्नु भएको छ। नेकपा एमालेबाट निर्वाचित जो हुनुहुन्छ तपाईँको क्षेत्राधिकारभित्र पर्ने जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न खाल्टा खुल्ती सडकहरू टोलहरू बनाइराख्नु भएको छ।
हजुर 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 हो हजुर
त्यो मर्मतमा लाग्नु तपाईँको अनुभव पनि छ।
हजुर हजुर छ
हामी थोरै विषयलाई कार्यक्रमको अन्त्य अन्त्यतिर पनि प्रवेश गरिसकेका छौँ। यो क्षेत्रमा तपाईँ अहिले पटभाली गर्दै हुनुहुन्छ, तपाईँलाई त विभेद भन्ने कुरा त छैन, विभेद छैन, तपाईँ एउटा जिल्लाको समन्वय प्रमुख हुनुहुन्छ, राजनीतिक रूपमा तपाईँको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होला, पक्कै पनि नभए पनि एउटा किसिमको पावर छ, त्यो एउटा तपाईँको त्यहाँनिर योगदान छ तपाईँको।
हजुर हजुर छैन छैन। हजुर हजुर
अब दाङ जिल्लामा कुनै यस्तो वडा तपाईँले छान्न सक्नुहुन्छ, दलितकै वडा अध्यक्ष भएर जित्न सक्ने कुनै वडाहरू छ त्यस्तो?
त्यस्तो चाहिँ
किन दिँदैन दलितलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा कुनै पनि पार्टीले किन दिँदैन? यो विषयमा थोरै तपाईँसँग बुझ्न चाहेँ मैले।
त्यो अलि चाहिँ
कुनै पनि पार्टीलाई जोड्नुहोस् तपाईँले, सबै पार्टीको, म एक नेकपा एमाले मात्रै भन्दैन, सबै पार्टीलाई पनि जोडिरहेको छु मैले। किन दिँदैन दलितलाई चाहिँ वडा अध्यक्ष प्रत्यक्ष लड्न अथवा चाहिँ गाउँपालिका?
होइन होइन, तपाईँको त्यस्तो त चाहिँ होइन। फेरि अब हाम्रो अहिले पनि अब तपाईँले भनेको कुरा के कुरा चाहिँ सही हो भने अहिले पनि त्यो नेतृत्व चाहिँ सम्हाल्न सक्ने, नेतृत्वमा चाहिँ आउन सक्ने तपाईँको त्यस्तो खुबी चाहिँ भएको मान्छेहरू चाहिँ नभएको पनि होइन, छन्, तर चाहिँ त्यो अल्पमतमा छन् त्यस्ता मान्छेहरू होइन, अल्पमतमा छन्। अहिले जस्तो
जो दिमाग विवेक छ त्यो मान्छे अल्पमतमा छन्, जसले चाहिँ गर्न सक्दैन त्यो अगाडि चुरीपुरी छन्, होइन?
हजुर त्यस्तो छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि समस्या के भन्दा चाहिँ बिल्कुल नभएको होइन, चाहिँ छन् साथीहरू, तर चाहिँ निर्वाचित हुनको लागि के हुनुपर्दो रहेछ भने पहिले त नेतृत्व स्वीकार्ने हुनुपर्दो रहेछ कि नेतृत्वलाई समाजले स्वीकार्ने हुनुपर्दो रहेछ। अब एउटा समस्या त के पनि छ भने तपाईँ जतिसुकै चाहिँ खुबी भए पनि अहिलेको समाज कस्तो छ भन्नुहुन्छ भने दलित भन्ने बित्तिकै हेर्ने दृष्टिकोण नै खराब छ क्या मान्छेको होइन। दलितले के गर्न सक्दैन, दलितले के गर्न सक्ला र भन्ने खालको चाहिँ दृष्टिकोण छ। त्यसै त्यो हाम्रो चुनौतीको कुरा पनि हो हाम्रो लागि। त्यो चुनौतीलाई पनि सामना गर्दै अहिले पनि साथीहरू चाहिँ हिजो पनि चाहिँ निर्वाचित हुनुभएको छ। जस्तो यही घोरे महानगरपालिकाभित्र 4 नम्बर वडामा वडा अध्यक्ष जित्नु भएको छ होइन। अब त्यस्तै किसिमले अरू चाहिँ ठाउँमा पनि केही साथीहरू जित्नु भएको छ। अब वडा अध्यक्षसम्म चाहिँ हाम्रो साथीहरू जित्नु भएकै छ। अब वडा अध्यक्षले मात्र पुगेन, अब पालिका पनि आउनु पर्यो, पालिकातिर पनि आउनु पर्यो, माथि प्रदेशतिर पनि आउनु पर्यो होइन। हरेक ठाउँमा हाम्रो पहुँच चाहिँ अगाडि बढाउन जरुरी छ। त्यस कारणले भोलिका दिनहरूमा हामीले चाहिँ अहिले पनि हाम्रो सङ्गठनको तर्फबाट, हाम्रो चाहिँ तर्फबाट जति जति सक्यो प्रयास गरेर हामी चाहिँ त्यस्तो खालको चाहिँ नेतृत्व अगाडि ल्याउनुको लागि हामी प्रयासरत छौँ।
हामी कार्यक्रम अन्त्यतिर प्रवेश गरेका छौँ। दर्शकवृन्द, के छ कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ यो च्यानल मार्फत, ptonline.com र यो समृद्ध आवाज युट्युब च्यानल मार्फत तपाईँले आफू लागेका प्रश्नहरू?
हजुर हजुर पहिलो कुरो त अब हामी देशभक्त नेपाली हौँ, त्यस कारणले हाम्रो छिमेकीहरूले धेरै अगाडि बढिसके। त्यसले गर्दा हामी नेपाली साँच्चै हाम्रो पुर्खाले चाहिँ राखेको भूमिलाई विश्वभरि नेपाली भनेर चाहिँ चिनाउने चाहिँ हाम्रो वीर पुर्खाहरूले बचाएको नेपाललाई हामी सबै तपाईँ हामी एकजुट भएर लागौँ। नेपाललाई सशक्त रूपले चाहिँ अगाडि बढाउनुको लागि हामी एक ढिक्का भएर अगाडि बढौँ, राष्ट्रियताको पक्षमा लागौँ, जनजीविका को पक्षमा। अब शिक्षा अहिले पनि नेपाली जनताले गाँसबास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी चाहिँ नि होइन नभइरहेको अवस्था छ। त्यस कारण यसलाई चाहिँ पुरा गर्नको लागि तपाईँ हामी अहिले पनि त्यो हिजोको हाम्रा चाहिँ शहीदहरूले देखाएको बाटो अधुरो चाहिँ सपनालाई पुरा गर्नु छ। त्यस कारण त्यो सबै पुरा गर्नको लागि राष्ट्रलाई अगाडि बढाउनुको लागि नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बन्नको लागि तपाईँ हामी मेहनत गर्न जरुरी छ। अब राजनीतिक रूपले सचेत हुन जरुरी छ। त्यो सबै कुराहरूलाई तपाईँ हामी अगाडि बढ्नको लागि तपाईँ हामीले चाहिँ फेरि सशक्त रूपले राजनीतिक रूपले सामाजिक रूपले हरेक दृष्टिकोणले अगाडि बढौँ। नेपाललाई चाहिँ नि फेरि पनि विश्वको अगाडि चाहिँ केही चाहिँ गरेर देखाउँ भन्ने चाहिँ म सबैसँग अनुरोध गर्न चाहन्छु।
धन्यवाद दर्शकवृन्द, आज हामी दाङ जिल्लाको समन्वय प्रमुख जितेन्द्रमान नेपालीसँग यहाँको समग्र विषयमा कुराकानी गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षासहित म कार्यक्रम प्रस्तुत सुबिन्द्र शेर्पाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार।